Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। सेट 2 खरिदार प्रिपरेसन अन्तर्गत दोस्रो सेट लिएर उपस्थित भएको छु। यो अलि फरक किसिमले छ, 35वटा क्वेसन हेर्ने प्रयास गर्नुहोला। यसमा तपाईले कोर्स अफ स्टडीबाट नमिल्न सक्ने टाइपको हुन सक्छ 35वटै, तर सुन्ने प्रयास गर्नुहोस्। सेट 2 अन्तर्गत लिएर उपस्थित भएको छु म। पहिलो क्वेसन रहेको छ, गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ? गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ? अक्टोबर 11। जनआन्दोलन 2 मा शहीद हुने एक मात्र विदेशी नागरिक को हुन्? जनआन्दोलन 2 मा शहीद हुने एक मात्र विदेशी नागरिक को हुन्? मोहम्मद जहाँगीर, भारतका थिए उहाँ, मोहम्मद जहाँगीर। एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द भएको हो? विक्रम सम्वत 2062 सालदेखि एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्न बन्द गरिएको थियो विक्रम सम्वत 2062 सालदेखि। नेपाली सेनाले कहिलेदेखि महाशिवरात्रिका दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ? हामीलाई थाहा छ महाशिवरात्रिको दिनै नेपाली सेनाले आफ्नो सेना दिवस मनाउँदै आएको छ। 2047बाट मनाउन सुरु गरेको हो, विक्रम सम्वत 2047बाट। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घद्वारा अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान कहाँ निर्माण गरिएको छ? नुवाकोटको ककनीमा निर्माण गरिएको छ अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान, नुवाकोटको ककनीमा। रसुवा जिल्लाको लाङटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिमशिखरलाई के नामाकरण गरिएको छ? Baden Powell Scout Peak. Baden Powell Scout Peak. नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो? बेलायत। पहिलो दूतावास बेलायत। बफर स्टेट भन्नाले के बुझिन्छ? दुई शक्तिशाली देश बीचको सानो देश, जसरी नेपाल हो चाइना र इन्डिया बीचको। एपोलो अभियानको घोषणा गर्ने अमेरिकी राष्ट्रपति को हुन्? John F Kennedy. John F Kennedy. नेपालमा पहिलो डल्फिन महोत्सव कहिले र कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2063 सालमा डल्फिन महोत्सव सम्पन्न भएको थियो विक्रम सम्वत 2063 सालमा। रेड कर्नर नोटिस भनेको के हो? रेड कर्नर नोटिस भनेको अपराधीहरूलाई खोज तलास एवं पक्राउ गर्न अन्तर्राष्ट्रिय स्तरमा जारी गरिने सूचना। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई पान फूल भनिन्थ्यो। विश्वमै दुर्लभ मानिएको हिलेकावा चरा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? हिलेकावा चरा चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। गोपाल वंशदेखि शाह वंशका राजतन्त्रको संक्षिप्त चिनारी दिएको डकुमेन्ट्रीको नाम के हो? The last monarch. Kathmandu स्थित घण्टाघरको उचाइ कति छ? काठमाडौँ स्थित घण्टाघरको उचाइ 105 फिट रहेको छ। आइएसओ 22000 केसँग सम्बन्धित छ? आइएसओ 22000 फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित छ। Do or die, do or die कसको भनाइ हो? महात्मा गान्धी। विश्वको सबैभन्दा ठूलो राजदूतावास कुन हो? अफगानिस्तान स्थित अमेरिकी राजदूतावास। विश्वको सबैभन्दा ठूलो राजदूतावास अफगानिस्तान स्थित अमेरिकी राजदूतावास हो। नेपालको शाहजहाँ भनेर कसलाई चिनिन्छ? नेपालको शाहजहाँ भनेर खड्ग शमशेरलाई चिनिन्छ। गौरीशङ्कर द्वार कहाँ पर्दछ? गौरीशङ्कर द्वार नारायणहिटी दरबारभित्र पर्दछ। संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाउन थालेको हो? अक्टोबर 2 लाई, महात्मा गान्धीको जन्मदिनलाई मानेर अक्टोबर 2 लाई संयुक्त राष्ट्रसङ्घले अहिंसा दिवसको रूपमा मनाउन थालेको हो। चिलीमा सन् 2011मा विद्यार्थीद्वारा चलाइएको विशाल आन्दोलनलाई के भनी चिनिन्छ? चिलिने हिउँद, चिलिने हिउँद भनेर चिनिन्छ। नेपालको प्रथम बाल साहित्यकार भनेर कसलाई चिनिन्छ?
नेपालको प्रथम साहित्यकार जय पृथ्वी बहादुर सिंह भनेरलाई चिनिन्छ। इनबार केसँग सम्बन्धित छ? बाँस र बेत बाँससँग सम्बन्धित छ। नेपालको आँखा ब्याङ्कको स्थापना, नेपाल आँखा ब्याङ्कको स्थापना कहिले भएको थियो? सन् 1994 काठमाडौँको तिलगङ्गा हस्पिटलमा भएको हो। मानवको सबैभन्दा प्राचीन रूप कुन हो? रामापिथेकस हो। मानवको सबैभन्दा प्राचीन रूप रामापिथेकस हो। केएलटी को पुरा रूप के हो? केएलटी को पुरा रूप कोरियन ल्याङ्ग्वेज टेस्ट हो। Korean language test. Blue chip केसँग सम्बन्धित छ? ब्लू चिप सेयर मार्केट अथवा सेयर बजारसँग सम्बन्धित छ। लिच्छवीकालमा पसलमा लगाइने करलाई आपन कर भनिन्थ्यो। लिच्छवीकालमा पसलमा लगाइने करलाई आपन कर भनिन्थ्यो। गौतम बुद्धको मृत्यु भएपछि लेखिएको पहिलो बौद्ध ग्रन्थ मूल सर्वास्ति विनय हो। गौतम बुद्धको मृत्युपछि लेखिएको पहिलो बौद्ध ग्रन्थ मूल सर्वास्ति विनय हो। लिच्छवीकालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई अग्रहार भनिन्थ्यो। लिच्छवीकालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई अग्रहार भनिन्थ्यो। प्राचीन कालमा अध्ययन गर्ने महिलालाई ब्रह्मचारिणी भनिन्थ्यो। प्राचीन कालमा अध्ययन गर्ने महिलालाई ब्रह्मचारिणी भनिन्थ्यो। खाता जैविक मार्ग बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको जैविक मार्ग हो। खाता जैविक मार्ग बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको जैविक मार्ग हो। सिस्नो खोस्ने मेला र नाच, सिस्नो खोस्ने मेला र नाच बागलुङ जिल्लामा प्रचलित नाच हो। हस्त, यसका साथै अरू भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।